अभिभावकीय भूमिका निर्वाह गरिरहँदाखेरि अरू प्रदेश सांसद साथीहरू, स्थानीय तहका प्रमुख लगायतका सबै चाहिँ जनप्रतिनिधि साथीहरू, त्यसै गरी कर्मचारी, पत्रकार, बुद्धिजीवी, युवा, व्यापारी, व्यवसायी, सबै क्षेत्र समुदायबाट पनि चाहिँ अब सबै क्षेत्रबाट पनि एउटा सकारात्मक एउटा सल्लाह सुझाव दिने काम, विकास निर्माणको कामलाई नेतृत्व गरिरहँदाखेरि सकारात्मक ढङ्गबाट सल्लाह सुझाव दिएर, आलोचना गरेर, प्रशंसा गरेर सबै खालको चाहिँ अब सहयोगको बावजुद सोलुखुम्बु जिल्लाको समग्र विकास, सर्वाङ्गीण विकासले एउटा गति लिएको स्थिति हो। र त्यो विकास निर्माणको चाहिँ उपलब्धिलाई मैले लिपिबद्ध गरेर, अब यहाँ सबै पुरा त छैनन्, गरिएको कामहरू धेरै छन्, यद्यपि छोटो समयको बावजुद पनि पत्रकार साथीहरू मार्फत, मिडिया मार्फत यो चाहिँ अब जनताको बिचमा जाओस् भनेर चाहिँ अब गरिएको छ र यो तपाईँहरूलाई चाहिँ अब उपलब्ध म गराउनेछु। र मैले सरसर्ती छोटोमा भन्दाखेरि जब मङ्सिर 4 गते के अरे मङ्सिर 10 गते 74 सालको निर्वाचनमा उभिरहँदाखेरि जुन खालको एउटा सोलुखुम्बुवासी जनताले अपेक्षा गरेको थियो, हेमकुमार राईलाई सङ्घीय सांसदमा पुर्याइरहँदाखेरि हाम्रो सोलुखुम्बु जिल्लाको विकासमा यो खालको पहल कदमी लिन्छ हेमकुमार राईले, लिनुपर्छ भनेर जुन एउटा अपेक्षा थियो जनताको, त्यो अपेक्षालाई आज 5 वर्षपछि फर्केर हेर्दाखेरि मैले 100मा 100 पुरा गरेँ त भन्दिनँ, तर यो 5 वर्षको समयलाई भरपुर मात्रामा सोलुखुम्बु जिल्लाको मुहार फेर्ने, सोलुखुम्बु जिल्लाको जनताको आर्थिक सामाजिक जीवन स्तरमाथि उठाउनको लागि भौतिक पूर्वाधार क्षेत्रको विकासमा चाहिँ पुर्याएको योगदान, स्वास्थ्य, शिक्षा, खानेपानी, बिजुली, सञ्चार, तपाईँको चाहिँ कृषि, पर्यटन, यी क्षेत्रमा जुन खालको एउटा पहल कदमी लिइएको छ त्यसले अवश्य पनि 5 वर्ष अगाडिको सोलुखुम्बु जिल्ला, 5 वर्ष अगाडिको सोलुखुम्बु जिल्लाको आर्थिक जीवन स्तर जनताको र आज आउँदाखेरि को 5 वर्ष पछाडिको अवस्था निकै भिन्न छ। हामीले खनेको बाटोहरूले, हामीले थापेको पुलहरूले, हामीले बनाएको चाहिँ टेलिफोन चाहिँ 4G tower सुविधाले, हामीले विस्तार गरिरहेको ग्रामीण विद्युतीकरणले, हामीले बनाएको सुविधा सम्पन्न विद्यालय भवनहरू, हामीले बनाएको भूकम्पबाट पुनर्निर्माण गरेको चाहिँ 12,000 भन्दा बढी चाहिँ आवास, निजी आवास, 3 दर्जन बढी चाहिँ अब गुम्बा, त्यसै गरी चाहिँ अब जुन खालको चाहिँ अब स्वास्थ्य क्षेत्रमा स्थानीय तहमा बनिसकेपछि, सङ्घीयता मूल गइसकेपछि प्रत्येक स्थानीय तहमा 15 बेडको अस्पताल निर्माण गर्ने कुरा, प्रत्येक वडाहरूमा स्वास्थ्य चौकी र बर्थिङ सेन्टर निर्माण गर्ने कुरा, सबै स्थानीय तहहरूमा प्राविधिक धारको शिक्षाहरू चाहिँ पठन पाठन गरेर दक्ष जनशक्ति गाउँमै उत्पादन गर्ने जुन एउटा सरकारको जुन एउटा अभियान र सोलुखुम्बु जिल्लामा त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा प्राप्त भएको उपलब्धिहरू बुँदागत रूपमा मैले चाहिँ तयार गरेको छु। त्यसले गर्दाखेरि पनि के लाग्छ भन्दाखेरि यो 5 वर्षको समय इतिहासमा यति महत्त्वपूर्ण समय थियो। समयको हिसाबले हिजो विगत 20औं 30औं वर्षमा नभएका कामहरू यो 5 वर्षको बिचमा भएका छन्। भौतिक पूर्वाधार क्षेत्रको विकासको कुरा गर्नुहुन्छ भने मुस्किलले 15-16वटा गाविसहरूमा, गाउँ के अरे वडाहरूमा मोटर बाटो पुगेको अवस्था थियो। त आज 48वटा वार्डमा मोटर बाटो जाने काम भएको छ, मोटर बाटो पुगेको छ। हिउँद वर्षा सबै याममा चाहिँ अब दुःख सुख यात्रा गर्न अवस्थाको चाहिँ बाटोहरू भएका छन्। अति बाटाहरूलाई मिर्च्यादेखि कटारी हुँदै घुर्मी हुँदै ओखलढुङ्गाबाट सल्लेरीबाट नाम्चे के अरे लुक्लासम्मको सडकलाई राष्ट्रिय सडकमा पार्न सफल भएका छौँ। यो सामान्य उपलब्धि होइन, यो राष्ट्रिय सडकमा यसलाई पार्न हामीले सफल भएका छौँ। यसै गरी नेचादेखि नाम्चेसम्म, गुदेलदेखि गोलीसम्म भन्ने जुन खालको एउटा जिल्लाभित्रको आन्तरिक सडक सञ्जाललाई विस्तार गर्ने कुरा, सबै स्थानीय तहलाई जिल्ला सदरमुकामसँग जोड्ने कुराहरूमा पनि जुन खालको प्रगति भएको छ। एउटा मात्रै सालमेमा भएको मोटरेबल पुल आज 2 दर्जनभन्दा बढी नदी नालाहरूमा मोटरेबल पुलहरू निर्माणाधीन अवस्थामा छन्। धेरैजसो निर्माण सम्पन्न भएर पनि सेवा सुचारू भइरहेको स्थिति छ। ती सबै विकास आयोजनाहरूमा म सङ्घीय सांसदको हैसियतले पहल कदमी लिने कुरादेखि लिएर कैयौँ चाहिँ तपाईँको चाहिँ सडकहरू, के अरे कैयौँ मोटरवे पुलहरू, जस्तै ओर्लाङ घाटको, दिप्ली घाट, के अरे ओर्लाङ घाटको, कायाखेतको, रोक भोक खोलाको लगायत केही नदीमा बनेका खोलाहरूमा बनेका पुलहरू त यस्तै छन् कि जुन एउटा साझेदारीमा, लागत साझेदारीमा स्थानीय तह, प्रदेश र केन्द्र तिनै तहको सरकारको एउटा म्याचिङ फन्डमा पनि चाहिँ हामीले।